नमस्कार। घटस्थापनाको दिन घटस्थापना हामी स्वयं आफैले कसरी गर्न सकिन्छ र जमरा राख्ने खास विधान के हो, कुन समयमा हामीले जमरा राख्नु अत्यन्त उपयुक्त हुन्छ। कतिपय व्यक्तित्वहरूले घटस्थापनाको दिन देवीको स्थापना गरेर जमरा राख्ने चाहिँ चलन रहन्छ भने कतिपय व्यक्तित्वहरूले द्वितीयका जुन हेरेर जमरा राख्नुपर्छ है भनेर बताइएको पनि पाइन्छ। खास गरी यो अवस्था के हो, घटस्थापना खास कुन समयमा गर्नुपर्छ, पञ्चाङ्गको समय अनुसार कुन समय तोकिएको छ र कुन बेला चाहिँ घटस्थापना गर्ने र कसरी गर्ने घटस्थापना र त्यसको विधान के छ, मैले तपाईलाई आज सम्पूर्ण कुराहरूको बारेमा जानकारी दिन गइरहेको छु। र जमरा कसरी छर्ने विधान के हो, कति बजे देवीको स्थापना गरेर जमरा राख्ने, यी विविध कुराहरूमा मैले तपाईहरूलाई विशेष रूपमा जानकारी दिन गइरहेको छु। प्रष्टसँग बुझेर स्वयं तपाईँले आफैले धार्मिक विधि अनुसार नै जमरा राख्न सक्नुहुनेछ र घटस्थापना पनि गर्न सक्नुहुनेछ। अब यो घटस्थापना गर्ने र जमरा राख्ने समय चाहिँ म तपाईलाई बताउने नै छु, तर यो जमरा राख्ने कतिपय व्यक्तित्वहरू दुई विधामा हुनुपर्ने गर्नुहुन्छ। जस्तो कतिपय व्यक्तित्वहरूले द्वितीयका जुन हेरेर राख्ने भनेर बताइएको हुन्छ। अब यसमा के छ भने सकेसम्म जमराको स्थापना घटस्थापनाको दिनमै राख्नुपर्ने हुन्छ, किनकि समय नै तोकिएको हुन्छ, त्यही दिन देवीको स्थापना गरेर जमरा राख्न निर्देश गरिएको हुन्छ। तर कतिपय व्यक्तित्वले द्वितीयका जुन हेरेर राख्नुपर्छ भन्नु अर्थमा कस्तो भने जमरा जहिले पनि जमरा राखिसकेपछि 9 रात्र पार गरेको हुनुपर्छ अथवा नवरात्रको जमरा हुनु अत्यन्त उपयुक्त हुन्छ। अब नवरात्र भन्दै गर्दाखेरि अहिलेको समयमा अहिलेको 2081 सालको जुन दशैं छ, यो दशैंमा तपाईले अष्टमी र नवमी एकै दिन देख्न सक्नुहुनेछ र अष्टमी र नवमी एकै दिन भएको खण्डमा त नवरात्र पुगेन है। नवरात्र कसरी पुग्यो त? एकै दिन अष्टमी र नवमी भएपछि नवरात्र पुग्न सकेन। अब यसको विशेष भन्न के खोजिएको हो भने नवरात्र भने तापनि 9वटा तिथि भन्न खोजेको हो है। त्यस कारणले गर्दाखेरि 9वटा तिथि पार गर्नुपर्ने हुन्छ भनेको 9वटा तिथि पार गरिसकेपछिको समयलाई नवरात्र बताइएको, नवदुर्गा भगवतीको पूजा गर्ने समय, त्यस कारणले गर्दाखेरि नवरात्र पनि बताइएको हो। त्यस कारणले घटस्थापनाको दिनमा नै तपाईले जमरा राख्न उपयुक्त हुन्छ। तर यसमा कतिपय व्यक्तित्वहरूले द्वितीयमा जुन देखेर राख्ने अथवा द्वितीयको दिनमा राख्ने भनेर किन भनिएको हुनसक्छ भने अब यहाँ बताइएको छ जस्तो कि औँसीले छोएका प्रतिपदाको तिथिको दिनमा घटस्थापना गर्नु हुँदैन भनेर बताइएको छ। र घटस्थापना कहिले गरिन्छ त भन्दाखेरि जुन प्रतिपदालाई द्वितीय तिथिले छुन्छ त्यो दिनमा घटस्थापना गरिन्छ भनेर बताइएको हुन्छ। त्यस कारणले गर्दाखेरि अब यदि प्रतिपदालाई औँसीले छोएको छ भने, थोरै पनि छोएको छ भने त्यस दिनमा गर्नु हुँदैन भनेर बताइएको छ। त्यसै कारणले गर्दाखेरि कतै कतै यो रूपलाई लिँदै लिँदै कतिपय व्यक्तित्वहरूले द्वितीयमा राख्ने भन्दा भन्दै द्वितीयको दिनमा राखेको पनि हुनसक्छ। अब यो विशेष अब चलन प्रचलन राख्दै आएको चलनमा कतिपय कुराहरूमा भर पर्न सक्छ। तर के हो भने कुनै पनि दिनमा औँसीले छोएको घटस्थापना भनेर पात्रमा उल्लेख गरिएको हुँदैन। त्यस कारणले द्वितीयले छोएकै दिनलाई घटस्थापना भनेर उल्लेख गरिएको हुन्छ। सोही दिनमा तपाईहरूले जमरा राख्नु अत्यन्त उपयुक्त हुन्छ। अब द्वितीयको दिनमा जमरा राखेर 9 दिन त पुगेन अथवा 9वटा तिथिको पार त भएन। अब यसमा के भयो हुन सक्छ भने अब द्वितीय तिथिलाई पनि प्रतिपदा तिथिले छोएको छ भने त्यस अनुसार 9वटा तिथि को चाहिँ समान फल त मिल्ने भयो, तर रात्रिमा घटस्थापना गर्नु हुँदैन भनेर बताइएको छ। त्यस कारणले रात्रिमा जमरा राख्ने घटस्थापना गर्ने काम चाहिँ गर्नु हुँदैन। प्रातःकाल अथवा पञ्चाङ्गले समय निर्धारित त गरेको हुन्छ विशेषतया, तर निर्णय सिन्धुमा के बताइएको छ भने प्रातःकाल को समय अथवा सूर्य उदय भइसकेपछि 10 घडीसम्मको समयलाई विचार गरेर त्यो समयभित्र घटस्थापना गर्नुपर्ने हुन्छ भनेर बताइएको छ। त्यसकारणले 10 घडी भनेको यदि सूर्य 6 बजे उदाएको छ भने 10 घडी भनेको 4 घण्टा हुन्छ। 6, 7, 8, 9, 10 यस समयभित्र चाहिँ घटस्थापना गर्ने भनेर बताएको छ। तर पनि यहाँ चाहिँ के भनिएको छ भने अब अहिलेको 2081 साल असोज 17 गतेको दिन घटस्थापना परेको छ। सो दिनमा 9:16 को समय पञ्चाङ्ग निर्णायक समितिले निर्धारित गरेको छ। सो समयलाई तपाईले आधार मानेर गर्न सक्नुहुनेछ। यदि सो समयलाई छोप्न सक्नु भएन भने पनि गुरुको कुनै तपाईका नजिकका गुरुवर्गहरूको सल्लाह परामर्श निकालेर सो दिनको समय शुद्धिकरणलाई विचार गरेर अलिकति तपाईले जमरा राख्ने कोसिस गर्नु अत्यन्त उपयुक्त हुन्छ। तर यो सबै जे सम्भव हुन्छ सो कार्य तपाईले गर्न सक्नुहुनेछ। अब घटस्थापना विधि के हो र यसलाई कसरी गर्न सकिन्छ र आफूले घटस्थापनाको दिन खास के के काम गर्नु पर्दछ त? सर्वप्रथम तपाईले बिहानको समयमा स्नान गर्नु पर्यो र घरलाई चोखीनिष्ठ बनाउनु पर्यो। तपाईको आफ्नो घरलाई चोखीनिष्ठ कुन प्रकारले हुन्छ, अब चाहिँ पुस्ने, धुने अथवा चाहिँ पखाल्ने कुन प्रकारले हुन्छ, आफ्नो घरलाई चोखीनिष्ठ कर्म गर्नुहोस् र आफू पनि स्नान गर्नुहोस् र शुद्ध वस्त्र पहिरनुहोस्। यति कर्म गर्नु पर्यो पहिला सुरु घटस्थापनाको दिनमा। र दोस्रो कर्म के गर्नु पर्यो भने अब यदि तपाईँ शुद्धिकरण गरिसकेपछि अब कतिपय व्यक्तित्वहरू अहिले गङ्गा स्नान गर्न जानुहुन्छ। गङ्गा स्नान यदि तपाईँको नजिकैमा गङ्गा हुनुहुन्छ भने गङ्गा स्नान गर्नु अत्यन्त उपयुक्त हुन्छ। गङ्गा स्नान गर्दा त्यहाँको अलिकति बालुवा लिएर आउनु पनि तपाईँको लागि अत्यन्त उपयुक्त हुन्छ, किनकि यो जमरा राख्नको लागि गङ्गा स्नान अथवा गङ्गाको बालुवा ल्याएर प्रयोग गर्नु अत्यन्त राम्रो हो। र यदि तपाईँले त्यसो गर्न सक्नुभयो भने त्यो अत्यन्त उपयुक्त हो। सकेसम्म गङ्गा स्नान गर्ने प्रयास गर्नुहोला, नसके घरमा भए पनि चोखीनिष्ठ कर्म गर्नुहोला। यदि गरिसकेपछि तपाईँ आएर स्नान गरिसकेपछि तपाईँले सर्वप्रथम पूजाको सामान तयार पार्नु पर्यो। अब पूजाको सामान तयार पार्दाखेरि घटस्थापना कर्म यदि तपाईँले गर्न चाहनुहुन्छ भने सकेसम्म 4-5 वटा टपरी चाहिँ तपाईँले तयार पार्नुहोस् है। अनि पूजा थालीमा चन्दन, अक्षता, फुल पाती अब के के हुन्छ हैन, र सम्भव हुन्छ भने पञ्चामृत अर्घ पनि बनाउन सक्नुहुन्छ यदि तपाईँले दिन प्रतिदिन बनाउने गर्नु भएको छ भने हैन। छैन भने त्यसमा तपाईँ आत्तिनु पर्दैन। जे जे तपाईँले पूजा गर्ने सामग्री अक्षता, फुल, चन्दन, अष्टगन्ध हैन, सर्स्यौँ जे जे चिज छ त्यो चाहिँ सप्तम मृतिका, अब पञ्चरत्न भनेर चाहिँ अब यो पैसालाई सुनमा घोटे पनि हुन्छ अथवा 5वटा रत्नको त्यो पसलमा पाइन्छ, ती सामग्रीहरू ल्याउन सक्नुहुन्छ अथवा ती चिजहरू तपाईँले तयार पार्नु पर्यो है। सबै कुराहरू पूजाका चिजहरू तयार पार्नु पर्यो। एउटा चाहिँ नरिवेल ल्याउनुहोस्, जटावाला नरिवेल देवीलाई अर्पित गर्ने, एउटा चाहिँ कलशमा राख्ने गरेर दुईटा तपाईँले नरिवेल ल्याउन सक्नुभयो। यदि चिजहरू चाहिँ तपाईँले पूजाको लागि तयार पार्ने। र देवीलाई रातो वस्त्र मनपर्छ, रातो वस्त्र तपाईँले तयार पार्न सक्नुभयो। ऐना, काइँया, चुरा, पोती अथवा श्रृङ्गार सामग्री तपाईँले ल्याउन सक्नुभयो। र यदि यी सक्नु भएन भने घरमा जे छ पूजा सामग्री त्यसलाई तयार पार्ने कोसिस गर्नुहोस्। र यति गरिसकेपछि तपाईँले तपाईँको पूजा स्थानमा अथवा अन्य कुनै पनि स्थानमा अथवा जुन जहाँ चोखीनिष्ठ छ त्यो स्थानमा तपाईँले के गर्नुहोस् भन्दा पूर्व दिशातिर है, तपाईँको घरको पूर्व दिशातिर पूर्व फर्किएर तपाईँ पूर्व फर्केर बस्नुहोस् र तपाईँको अगाडिपट्टि ठाउँ राख्नुहोस् भगवानलाई स्थापना गर्ने, त्यो तरिकाले बस्नुहोस्। र पूर्व फर्किसकेपछि तपाईँले त्यहाँ के गर्नुहोस्, धान चामल एक ठाउँमा राख्नुहोस्, एक दुई ठाउँमा चामल मात्र राख्नुहोस् दुईटा टपरीमा। र जुन ठाउँमा धान चामल राख्नुहुन्छ त्यसमा चामल माथि राख्नुहोला र चामलमा एउटा कलश ल्याएर राख्नुहोला है। र अनि त्यसपछि बिचमा अथवा छेउमा तपाईँले दियो राख्नुहोस् है। अनि बिचमा चाहिँ बिचमा छेउमा दियो राख्नुभयो भने बिचमा गणेश राख्नुहोस् र बिचमा दियो राख्नुभयो भने यतापट्टि छेउमा गणेश राख्नुहोस्। हातको देब्रेपट्टि कलश राख्नुहोस् र दाहिनेपट्टि गणेश राख्नुहोस् र बिचमा दियो राखे पनि हुन्छ र दियो र चाहिँ गणेशलाई थोरै साटो साट गरेर राख्दा पनि केही फरक पर्दैन, तर हातको देब्रेपट्टि चाहिँ कलश राख्नुहोस् है। यसरी राख्नुभयो तपाईँले। अब त्यति राखिसकेपछि तपाईँको अलिकति अगाडिपट्टि है माटो र त्यो तपाईँले गङ्गाबाट ल्याएको बालुवा मिसाएर एउटा जमरा राख्ने स्थान बनाउनुहोस्। कसैले केराको पातमा राख्नुहुन्छ, कसैले कपडामा राख्नुहुन्छ, कसैले भुइँमै मिलाएर राख्नुहुन्छ, तर पछि सेलाउन सजिलो हुन्छ भनेर कुनै केराको पात अथवा केही चिजमा राख्नुहोस् अथवा शुद्ध पातहरूमा अथवा चाहिँ तपाईँले चाहिँ जमरा राख्नुहोस्, तल बिछाउनुहोस् र त्यसमा माटो र बालुवा मोल्नुहोस्। र माटो चाहिँ तपाईँले कस्तो ठाउँको ल्याउन सक्नुहुन्छ भन्दाखेरि तपाईँले दोबाटोको माटो ल्याउन सक्नुभयो अथवा तुलसी को नजिकको माटो ल्याउन सक्नुभयो अथवा गङ्गा नजिकैको माटो ल्याउन सक्नुभयो अथवा चाहिँ आफ्नो घरमा कुन ठाउँमा अलिकति चोखोनिष्ठ छ त्यस्तो किसिमको माटो तपाईँले ल्याएर आउनुहोस् र बालुवा मिसाएर त्यहाँ राख्नुहोस् है। त्यति गरिसकेपछि तपाईँले अब जमरा राख्नको लागि त जौतिल अघिल्लो दिनमै भिजाएको चाहिँ राम्रो हो र अघिल्लो दिनहरूमै एक दुई दिन भिजाउनु भयो भने त्यो उम्रन चाँडो उम्रन्छ अथवा चाहिँ राम्रो भएर उम्रन्छ है। त्यस कारणले गर्दाखेरि जौतिल पनि तपाईँले ल्याएर राख्न सक्नुहुन्छ र त्यो भिजाएर राख्न सक्नुहुन्छ। अब के के राख्ने चलन छ, कसैले धान राख्नुहुन्छ, कसैले धान मकै गहुँ राख्नुहुन्छ, नभए तपाईँले जौ तिल गहुँ मिसाउन पनि सक्नुभयो, त्यसमा मकै मिसाउन पनि सक्नुहुन्छ है। र एउटा चाहिँ घटस्थापना गर्नको लागि एउटा माटाको कलश अथवा तपाईँले कुनै तामाको अलिकति ठुलो कलश ल्याएर राखेको हुनुपर्छ र त्यो कलशमा सलक्क गोबर लगाउने अनि त्यसपछि जौ तिलका दानाहरू साइड साइडमा लगाइदिने। तपाईँले चाहिँ विवाह व्रतमा गेटमा जसरी सजाउनुहुन्छ त्यस्तै तरिकाले एउटा चाहिँ गाग्रीहरू जसरी सजाउनुहुन्छ त्यस्तै तरिकाले त्यो एउटा कलश सजाउने। त्यति गरिसकेपछि तपाईँले अब देवीको मूर्ति छ भने मूर्ति राख्ने, नत्र भने प्रतिमा, सानो प्रतिमा ल्याएर देवीको प्रतिमा पनि तयार पार्नुपर्ने हुन्छ र देवीको प्रतिमा अनि सानो पूजा थाली भइ नै हाल्यो। यी विविध कुराहरू तपाईँले तयार पार्ने। तयार पारिसकेपछि अब त्यहाँ तपाईँले माटो हालेर सर्लक्क राख्ने अनि कलश साइडमा राख्ने, त्यसलाई थापना गर्ने टाइम आउँछ। र अनि तपाईँले दियो, कलश र गणेशको पूजा गर्ने। सर्वप्रथम हामीले गणेशको पूजा गर्नुपर्ने हुन्छ। गणेशलाई सम्पूर्ण देवी देवतालाई आह्वान गर्नुपर्ने हुन्छ। ओम श्री गणेशाय नमः है। गणेशजीलाई पूजा गर्दाखेरि अब चन्दन अक्षता तपाईँले लिइसक्नुभयो, फलफुल अलिअलि तयार पार्नुभएको होला, दुबो नटिपे टिपेर ल्याउनुहोस् हैन। यी सबै कुराहरू ल्याएपछि गणेश भगवानलाई फल फुल दुबो चन्दन अक्षता जनै सुपारी के के छ तपाईँको घरमा त्यो हातमा लिएर गणेश भगवानलाई आह्वान गर्नुहोस्। प्रभु आइदिनु, आसन ग्रहण गरिदिनुहोस्। गणानान्त्वा गणपति गुं हवामहे, प्रियाणान्त्वा प्रियपति गुं हवामहे, निधीनान्त्वा निधिपति गुं हवामहे, वसो मम आहम जानि गर्भदमा त्वमजासि गर्भदम्मा। श्री गं गणपतये नमः। सुमुखशैकदन्तस्य कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो गणाधिप धूम्रकेतुर्गणाध्यक्ष भालचन्द्रो गजानन द्वादशैतानि नामानि यः पठेत् शृणुयादपि। विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लांबरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नवरदं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभिसिद्धार्थ सिद्ध्यर्थं पूजितो या सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। हे रम्बितुमे बाहि अंबिका त्र्यंबकात्मज सिद्धि बुद्धिपते त्रक्ष लक्ष्य लाभयित पित नागस्य नागहारत्वं गणराज चतुर्भुज भूषितै स्वायुधर दिव्यै पाशाङ्कुश परस्वदय आवाहयामि पूजार्थं रक्षार्थं च मम कृतौ इह गत्या गृहाणत्वं पूजां कर्तुं च रक्ष मां। मबाट पूजामा कुनै भुल भए क्षमा गर्नुहोस् भनेर भगवानलाई आह्वान गरेर गणेश भगवानलाई सम्झेर पूजा गर्नु। अनि त्यसपछि चाहिँ तपाईँले यथासङ्ख्य पहिला सुरु चाहिँ जल चढाइदिनु। जल तपाईँले कटौरामा स्थापना गरेको हुनुपर्छ हैन। त्यो जलमा जौ तिल कुश हाल्नु होला र अनि त्यो जल चढाइदिनुहोस् अनि कुशको आसन राखिदिनुहोस्। अनि तपाईँसँग जे छ ओम गं गणपतये नमः मन्त्र भन्दै ती चिजहरू चढाउनुहोस् र चढाइसकेपछि अनि दियोको पूजा गर्नुहोस्, फेरि कुशको टुक्रा राख्नुहोस्, जल चढाउनुहोस् अनि सबै थोकले पूजा गर्नुहोस्। अनि कलशको पूजा गर्नु, मुखमा जल चढाएर सबै थोकले पूजा गर्नु। अनि त्यसपछि सम्पूर्ण स्थापित पूजा गरिसकेपछि अनि त्यसपछि भगवानलाई दियो कलश गणेशलाई प्रणाम गर्नु। अब पालो आउँछ। अब तपाईँले त्यो चाहिँ भिजाएर राखेका जे जे चिज छन् त्यो सर र त्यहाँ वेदीमा छर्कनुहोस्। छर्कँदाखेरि पढ्ने मन्त्र हुन्छ, त्यो मन्त्र रहेको छ ओम जयन्ती मङ्गलाकाली भद्रकाली कपालिनी दुर्गा क्षमा शिवा धात्री स्वाहा स्वधा नमोस्तुते भनेर तपाईँले त्यो मन्त्र पढ्दै जमरा छर्कँदै गर्न पर्ने हुन्छ। अथवा ती चाहिँ तपाईँले जमराको लागि राखेका ती सबै चिजहरू छर्कनुहोस् त्यो वेदीमा। अथवा तपाईँले अर्को मन्त्र के रहेको छ भने ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा, यो मन्त्र अझ विशेष रहेको छ, तपाईँले यही पढ्न सक्नुहुन्छ, सजिलो पनि रहन्छ। ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा, ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्दै जमरा छर्कनुहोस्। त्यति गरिसकेपछि ओम दुर्गे दुर्गे रक्षिणी स्वाहा, त्यति गरिसकेपछि तपाईँले अब कलशको स्थापना गर्नुपर्ने हुन्छ।
यो कलश स्थापना गर्नको लागि विशेष समय तोकिएको हुन्छ। अहिलेको समयमा पञ्चाङ्ग निर्णायक समितिले 9:16 घटस्थापना गर्ने समय निकालेको छ। त्यसै अनुसार हामीले अगाडि भने जस्तै करिबन सूर्य उदयको 10 घडीभित्र, सूर्य उदयको 10 घडीभित्र यो चाहिँ सायद गरेर घटस्थापना गर्नु उपयुक्त हुन्छ भने चाहिँ अहिले यहाँ 9:16 समयमा घटस्थापना गरिएको छ। यो सकेसम्म यो समयलाई छोप्नै र यदि यो समयलाई छोप्न सकिएन भने गुरुसँग चाहिँ सोधेर कुनै शुभ समय छ भने त्यो समयलाई समातेर सो कार्य गर्ने अथवा यथासम्भव जे हुन्छ सो सकेसम्म यो समयलाई छोप्ने प्रयास गर्ने। छोप्न सक्नु भएन भने पनि त्यो दिन शुभ नै हो, तपाईँहरूले चाहिँ अन्य समयमा गर्दा पनि भयो। तर यो समय भने पञ्चाङ्ग निर्णायक समितिले तयार पारेको। यति गरिसकेपछि तपाईँहरूले त्यो समयमा कलश स्थापना गर्ने।
कलशको स्थापना भने तपाईले जहाँ जमरा राख्नु भएको छ त्यहाँ तपाईले ती जमराहरू छर्किसकेपछि त्यो जमराको बीच भागमा सो कलश स्थापना गर्ने र यसरी कलशको स्थापना गरिसकेपछि
हातमा जल, तपाईले जुन जल तयार गर्नुभएको छ त्यसमा कुश, जल, जौ र तिल हातमा लिएर संकल्प गर्नु पर्यो। अब मैले कसरी पूजा गर्दैछु भनेर है। अब संकल्प गर्दा तपाईले अब संस्कृत उच्चारण गर्न सक्नु हुँदैन, तैपनि पहिला सुरु आफ्नो नाम भन्नुहोस् है। नाम भनेर आफ्नो स्थान कुन ठाउँमा बस्नु भएको छ त्यस ठाउँमा र सो स्थानमा स्थान भनेर स्थान सम्झनुहोस् र त्यसमा यस जन्ममा भगवती दुर्गामा प्रीतिद्वारा सबै प्रकारका आपत्ति निवारण गर्दै दीर्घायु, ठुलो वैभव, पुत्र पौत्रादि, अविच्छिन्न सन्तति, परम्पराको वृद्धि, स्थिर लक्ष्मी एवं कीर्तिको लाभ, शत्रु पराजय, आफूले चाहेको सत्य अभिष्टको सिद्धिका लागि शरदकालिक नवरात्रको प्रतिपदामा कलश स्थापना गर्ने म दुर्गा भक्त कर्ताले दुर्गा कुमारी आदिको पूजा गर्नेछु भनेर, दुर्गाको पूजा गर्नेछु भनेर तपाईले यसरी नेपाली शब्दमै राखिदिनुहोस्। त्यति राखिसकेपछि त्यो वेदीलाई स्पर्श गर्नुहोस्, छुनुहोस्, जहाँ मन्त्र भनिएको छ मही देउः पृथिवी च न इमं जजनं मिमिक्षताम पिप्रेतान्नो भरि मविहि भनेर मन्त्र बताइएको छ। अब त्यति गरिसकेपछि कलशमा जल अर्पित गर्नु, जल भरेर राख्नु भएको छ, पहिलाको जल थोरै थप्दिनु, पछि अर्को जल थोरै थपिदिनुहोस्। त्यसपछि कलशमा जौ राखिदिनुहोस्, त्यसपछि कलशमा चन्दन राखिदिनुहोस् अथवा सर्वस्वती बेसारहरू के छ अथवा सर्वस्वती पूजा पसलबाटै ल्याउनु भएको छ भने त्यो राखिदिनुहोस्, दुबो राखिदिनुहोस्, पञ्चफुलहरूका पातहरू राखिदिनुहोस् हैन, र सात ठाउँको माटो ल्याएर थोरै राखिदिनुहोस्, अनि त्यहाँबाट फल समर्पित गर्नुहोस्, धुपबत्ती बाल्नुहोस् है, सबै कार्यहरू गर्नु। अनि त्यसपछि त्यो कलशको माथि एउटा सानो थाली राख्नुहोस् र थालीमा देवीको प्रतिमा छ भने देवीको प्रतिमा राख्नु है, नभए देवीको मूर्ति राख्नु। अब देवीको मूर्ति कता स्थापना, कता फर्काएर राख्ने त भनेर भन्दा कहिले पनि देवीलाई उत्तर फर्काएर चाहिँ राख्नु हुँदैन है, उत्तर फर्काएर नराख्नु। अब तपाईले घरमा स्थापना गरेर पूजा गर्दै हुनुहुन्छ भने पश्चिम फर्काएर राख्नु पर्यो अथवा पूर्व दिशामा राख्ने, पश्चिम फर्काउने तपाईतिर फर्काएर राख्नुहोस् भन्ने बुझ्नुहोस्। तपाई पूर्व दिशा फर्किएर बस्नु भएको छ, पूर्व दिशामा राख्नुहोस् र तपाईतिर फर्काएर देवीलाई राख्नुहोस् है। ठुलो मूर्ति छ भने घरमा पूजा गरेको मूर्ति छ भने त्यसरी राख्नुहोस् है। अनि त्यसरी राखिसकेपछि अब देवीलाई आह्वान गर्न पर्यो। अब यथा तपाईले जे जान्नुहुन्छ त्यो तरिकाले पहिला आह्वान गरौँ, हे देवी आइदिनु, आसन ग्रहण गरिदिनु। आगच्छ वरदै देवी सर्वदेव समन्वितम इमं घटम समागच्छ तिष्ठ देव गणैः सह भनेर बताइएको छ। दुर्गे देवी समागच्छ सान्निध्य मिह कल्पय बलिपूजां गृहाणत्व मष्टाभि शक्तिभिः सह। त्यसपछि हे दुर्गा, हे देवी, हे माता, हे सर्वप्रथम जयन्ती, हे देवी, हे माता आइदिनु, आसन ग्रहण गरिदिनु। यसरी पहिलाको मन्त्र जस्तो दुर्गे दुर्गे रक्षिणी स्वाहा यो मन्त्र पढ्दै त्यसरी पहिलाको मन्त्रले दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्दै आह्वान गर्नुपर्दछ। अनि त्यसपछि भन्नुहोस्, मनमा नै म सँगसँगै भन्नुहोस् है, अथवा चाहिँ यो तपाईले सम्झन नसके भिडियो बजाउँदै गर्दै पनि गर्दा हुन्छ। हे वरदायिनी देवी, हे दैत्यको घमण्डलाई माटोमा बनाउनु हुने हे भगवती, सुन्दर मुखमण्डलद्वारा सुहाउनु भएकी हे देवी, हे दुर्गा, हे भगवान, हे शंकर की प्रिय हे गौरी, हजुरलाई नमस्कार गर्दछु। हे भगवती आउनुहोस्। पूजित कलशमा रहेको जल सबै तीर्थको जलले युक्त छ। यो कलशमा आउनुहोस् र आह्वान गरिएका देवी देवताहरूका साथ विराजमान हुनुहोस्। हे माता, हे दुर्गे, हे दुर्गा देवी, हजुर यहाँ आउनुहोस् र मेरो नजिकमा विराजमान हुनुहोस्। आफ्ना आठ शक्तिहरूका साथ रही मैले अर्पण गर्ने बलि र पूजाको ग्रहण गर्नुहोस् हे देवी। यसरी तपाईले बताइसकेपछि दुर्गे दुर्गे रक्षिणी स्वाहा भन्दै सबै कुराहरू तपाईले धूप, दीप, चन्दन, अक्षता, यज्ञोपवीत, जनै हैन, अनि तपाईले के के ल्याउनुपर्छ, सर्वप्रथम तपाईले जल चढाएर पूजा गर्ने, धूपबत्ती अन्तिममा बाल्ने है, अनि त्यसपछि चढाउने जे जे छ त्यो सबै चढाउने, अनि धूपबत्ती बाल्ने, अनि त्यहाँबाट नमस्कार गर्ने, प्रदक्षिणा गर्ने, अनि त्यहाँबाट मास चामल अथवा के छ कुविन्डो अथवा नरिवेल के छ त्यस्तो वस्तु बलि नैवेद्य भनेर बलिको लागि मातालाई टक्राइदिने अनि त्यसपछि प्रदक्षिणा गर्ने अनि साष्टाङ्ग दण्डवत गर्ने भनेको लौरो जस्तो भएर देवीलाई दर्शन गर्ने। यसरी तपाईले घटस्थापनाको दिनमा देवीको आह्वान गरेर पूजा गर्न सक्नुहुनेछ। र प्रथमं शैलपुत्री च द्वितीयं ब्रह्मचारिणी तृतीयं चन्द्रघण्टेति कुष्माण्डेति चतुर्थकं पञ्चमं स्कन्दमातेति षष्ठं कात्यायनीति च सप्तमं कालरात्रीति महागौरीति चाष्टमं नवमं सिद्धिदात्री च नवदुर्गा प्रकृतिता भनेर यसरी 9 दिनमा 9वटा भगवतीको रूपको पूजा हुने गर्दछ। त्यसै कारणले तपाईले प्रत्येक दिन यसरी नवदुर्गा मातालाई सम्झेर तपाईले आफ्नो सक्षम अथवा आफूले जे सक्नुहुन्छ त्यही प्रकृतिले पूजा गर्दै आराधना गर्न सक्नुहुनेछ। यसरी गरिएको जमराको लाएर बल्ल विशेष प्रसाद र आशीर्वाद तपाईले प्राप्त गरेको समान फल मिल्नेछ।
अब विजया दशमीको टीका कति बजे छ त? कति बजे हामीले देवीको प्रसाद टीका ग्रहण गर्ने त? अब तपाईलाई समयको बारेमा जानकारी गराउन गइरहेको छु। अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णायक समितिले सो दिनमा अथवा अर्थात् 26 गते शनिबारको दिन 11 बजेर 36 मिनेटको टीका ग्रहण गर्ने समय निकालेको छ। त्यसै अनुसार हामीले 11 बजेर 36 मिनेटमा टीकाको साइद गर्नुपर्नेछ। देवी देवतालाई चढाएर ढोकामा लगाएर आफूले टीका ग्रहण गर्नुपर्नेछ मान्यजनहरूको हातबाट। र विशेषतया टीका लगाउँदा कुन दिशा फर्कने त? सो दिनमा चन्द्रमा मकर राशिमा रहनु भएको छ। त्यस कारणले गर्दाखेरि पश्चिम दिशा बसेर पूर्व मुख गरेर तपाईले टीका ग्रहण गर्नुपर्नेछ। र अन्य देशमा कति बजे टीका ग्रहण गर्ने, कति बजे टीका लगाउने, यसको लागि तपाईले यहाँ तालिकामा हेर्न सक्नुहुनेछ।
र यसपछि कतिपय व्यक्तित्वहरूले 9 दिनमा 9वटा कन्याहरूलाई पनि पुज्ने गरेको देखिन्छ, पाइन्छ। यसको विधान के हो भने कि त एक एकवटा चाहिँ कन्या 9 दिनसम्म पुज्ने, कि त दुई दुईवटा कन्या 9 दिनसम्म पुज्ने, कि त तीन तीनवटा कन्या 9 दिनसम्म पुज्ने, यो एउटा विधान छ। अब तपाईँले कि त 9वटै कन्या पुज्नुभयो भने प्रत्येक 9 दिनसम्म 9-9वटै कन्या पुजिरहनु पर्यो, त्यो किसिमको अवस्था हुन्छ। र कन्या पुज्दाखेरि, कुमारी कन्या पुज्दाखेरि 2 वर्ष माथिको हुनुपर्छ, 2 वर्ष मुनिको हुनु हुँदैन। र 2 वर्ष माथिको र 10 वर्षसम्मका कन्याहरूलाई पुज्नुपर्छ। र ती कन्याहरू कुनै रोगी, बिरामी, स्वास्थ्य अवस्थामा कमजोर है, घाउ चोटपटक भएको त्यो अवस्थामा हुनु हुँदैन। त्यस्ता कन्याहरूलाई पुजेमा फेरि तपाईँलाई अशुभ रहन सक्छ। त्यस कारणले कन्या हुन्, नातिनी हुन् भन्दैमा यदि त्यस्तो अवस्था छ भने त्यस्तो अवस्थामा पुज्नु हुँदैन। यो कुरालाई भने विचार गर्न सक्नुहुनेछ। अन्य कुनै कुराहरूमा तपाईँ भुल चुक हुनुभयो, अन्य कुराहरू तपाईँले केही सोध्न मन लागेको थियो बुझ्नु भएन भने हामीलाई वाट्सएपमा प्रश्न राख्न सक्नुहुनेछ। मैले तपाईँलाई सुरुमा पनि वाट्सएप नम्बर दिएको छु, यहीँ त मेरो मुनि पनि वाट्सएप नम्बर राखिदिएको छु र यसै अनुसार तपाईँले चाहिँ हामीलाई सम्पर्क राखेर सो कार्य गर्न सक्नुहुनेछ। र कसैले दुर्गा पाठ गराउन चाहनुहुन्छ भने तपाईँको आफ्नो नामबाट पनि तपाईँले दुर्गा पाठ गराउन चाहनुहुन्छ भने पनि हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। हामीले तपाईँको दुर्गा पाठ मन्दिरबाट अथवा चाहिँ हाम्रो स्थानबाट गराउनेछौँ। त्यो अवस्थामा तपाईँ हुनुहुन्छ भने हामीलाई सम्पर्क राख्न सक्नुहुनेछ। कोही विदेशको व्यक्तित्व हुनुहुन्छ र तपाईँलाई दुर्गा पाठ र देवी भगवतीको पाठ लगाउन मन लागेको छ भने तपाईँले हामीलाई नाम टेपाउन सक्नुहुनेछ र आफ्नो दुर्गा देवी भगवतीको पूजा भने गराउन सक्नुहुनेछ। आशा छ केही कुराहरूमा अन्यल भए, कुनै कुराहरू मैले राम्रोसँग बुझाउन नसके त्यसमा क्षमा प्रार्थी छु र तपाईँले बुझ्न नसकेको कुराहरूमा तपाईँले हामीलाई प्रश्न राख्न सक्नुहुनेछ। हामी तपाईँको प्रश्नको जवाब दिने कोसिस भने अवश्य गर्ने नै छौँ। यति भन्दै सबैलाई विजयादशमीको शुभकामना सहित नवदुर्गा भगवतीले तपाईँहरू सबैलाई, तपाईँ हामीलाई रक्षा गरून् भन्दै म तपाईँहरूको माझबाट बिदा हुन्छु। नमस्ते।